हेलो हेलो, नमस्ते, जय कर्णाली। आज चाहिँ विशेष गरी बिहानदेखि नै, हिजो साँझदेखि नै सामाजिक सञ्जालमा जताकतै ज्ञानेन्द्र शाहीको चाहिँ विरोध गरेको देख्दाखेरि चाहिँ मलाई पनि एउटा सानो कन्टेन्ट बनाउन मन लाग्यो र म पनि कर्णालीको नागरिक भएको कारणले ज्ञानेन्द्र शाही कर्णालीको लागि आगो नै हो, हिरो नै हो, बाघ नै हो। त्यो भएर अस्ति मात्र ज्ञानेन्द्र शाहीले संसद भवनमा उहाँलाई पनि अलिक कर्णालीको अस्ति त्यत्रो घटना घट्यो, अनि हाम्रै कर्णालीको भाइ गणेश नेपालीले आफ्नो आत्मदाह गरेर आफ्नो आत्महत्या गर्नु पर्यो। यस्तो यस्तो विषय लिँदाखेरि उहाँलाई पनि अप्ठ्यारो लाग्यो। अनि सरकारले ध्यान नदिँदाखेरि आफ्नै गाउँमा यस्तो यस्तो, आफ्नै ठाउँमा यस्तो यस्तो घटना हुँदाखेरि चाहिँ उहाँलाई अप्ठ्यारो लागेर संसदमा अलिक बढी नै दिनुभएको थियो। त्यसमा केही कुराहरू जायज पनि छ, केही कुराहरू चाहिँ ज्ञानेन्द्र दाईको पनि कमजोरी छ र यो कमजोरी दाईले सच्याउनुहुन्छ। र फेसबुकमा 2-4 हजार फलोवर्स भएका कन्टेन्ट क्रिएटरहरूले चाहिँ ज्ञानेन्द्र शाहीको विरुद्धमा यति बोल्दा चाहिँ मलाई पनि अप्ठ्यारो लाग्यो होइन। सायद बोल्ने सबै रास्वपाको समर्थन नै हुनुहुन्छ जस्तो लाग्यो। अरू पार्टीकोले त सायद अहिले बोल्ने अवस्था छैन, उहाँहरू अहिले साइलेन्स नै हुनुहुन्छ। र रास्वपामा आबद्ध भएका विदेशमा बस्ने विशेष गरी विशेष मान्छेहरूले चाहिँ अलि अति नै बोल्नु भएको छ। त्यो भएर बुझ्नुपर्छ, बुझ्न जरुरी छ होइन। तपाईँहरू रास्वपामा समर्थन हुनुहुन्छ मैले बुझेँ, तर रास्वपामा समर्थन छ भने केही सानो टिप्पणी भेटाउँदै साथ विपक्षी पार्टीको अथवा विपक्षी पार्टीको नेताहरूको विरोध गर्नुपर्छ भन्ने छैन क्या। पार्टीमा पनि छ गगन थापा, एमालेको हाम्रो सुवाङ नेमाङ, ज्ञानेन्द्र दाईको विरोध गर्नुपर्ने अवस्थै छैन नि। देशमा यति राम्रो मान्छेहरू हुनुहुन्छ होइन। र यति बोल्दै गर्दा चाहिँ तपाईँहरूलाई लाग्न सक्छ रास्वपाको विरोध गर्यो, यो फरक पार्टीको रहेछ कि राजावादी रहेछ कि सोच्नु होला। म भनेको एउटा स्वतन्त्र व्यक्ति हो, सामान्य अभियन्ता, स्वतन्त्र व्यक्ति। मलाई कुनै पार्टी कुनै व्यक्तिप्रति केही पनि, म स्वतन्त्र हो, राम्रोलाई समर्थन गर्छु र राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरेरै आएको हो। हिजो बिहान बालेन शाह चाहिँ कर्णालीमा आउँदै गर्दा अछामदेखि पिकअप गरेर अनि सुर्खेतसम्म ड्रप गर्दासम्म चाहिँ बालेन शाहको पछि चाहिँ हिँडेको मान्छे म पनि हो। र तपाईँहरूले जय घन्टी कमेन्ट गर्ने समयमा चाहिँ मैले गाउँ गाउँमा टोल टोलमा त्यो घन्टीको आवाज सुनाउने व्यक्ति हो। त्यो भएर म पनि रास्वपामा एकदमै समर्थन छु। त्यही भएर रास्वपामा समर्थन भए मान्छेले अर्को विपक्षी पार्टीलाई विरोध गर्नुपर्छ भन्ने होइन, सबैलाई सपोर्ट गर्ने, विशेष गरी राम्रोलाई सपोर्ट गर्ने, हाम्रोलाई होइन। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भए सबैजनाले अरूको विरोध गरेर होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले सरकारमा पनि केही कमी कमजोरीहरू देखिएका छन्, तिनीहरूलाई पनि विशेष गरी त्यो कमजोरीहरूलाई, त्यो त्रुटिहरूलाई चाहिँ सच्याउनु पर्छ भन्दै नेपाल जय देश जय कर्णाली। र ज्ञानेन्द्र शाहीको विरुद्धमा धेरै भिडियो आयो भने होइन, र झोलेहरूले धेरै भिडियो अपलोड गऱ्यो भने तिनीहरूको फोटोसहितको भिडियो आउला, यति चाहिँ विचार गर्नु। ज्ञानेन्द्र शाही कर्णालीको लागि हिरा हो, हिरो हो। तिमीहरू जे भन, चप्पल लाएर गयो भन, कपडै नलाएर राजधानी छिर्यायो भने पनि ठिक छ, तर कर्णालीको लागि ज्ञानेन्द्र दाई हिरो हो। र तिमीहरू पनि हिजोका दिनमा बच्चा बेला गु खान्थ्यौ, अहिले पनि गु खान्छौ, गु खाने होस् भन्न त मिल्दैन नि त। त्यो भएर इतिहास पल्टाउने होइन, अहिलेको कामहरू हेरौँ र ऊप्रति कति व्यक्तिहरू आस्थावान छन् त्यो बुझौँ। एक दुईजना झोलेहरू भिडियो बनाउँदैमा तिमीहरूको 10-20 हजार 1 लाख भिडियो जाँदैमा केही फरक पर्दैन, तिमीहरू कन्टेन्ट क्रिएटर बन्दैनौ। मेरो पनि मिलियन मिलियन भ्युज जान्थ्यो होइन। त्यसरी विरोध गरेर भिडियो बनाऊ भने, तिमीहरूकै भिडियो बनाऊ भने पनि मिलियन भ्युज जान्छ। त्यो भएर एकचोटि ध्यानमा लिएर ज्ञानेन्द्र शाहीको बारेमा धेरै नबोलौँ है।